ल उहाँ चाहिँ चार धाम यात्राको लागि निस्किँदै हुनुहुन्छ है। अब मजाले उहाँलाई बोकेर, अब किन यसरी बोकेको हो है।
ल यो चाहिँ तप्त कुण्ड है गाइस, यस्तो मजाले तातो पानीको बाफ आइरहेको छ है। लास्ट गाह्रो रहेछ यार घन्टी बजाउनु।
ल लाइन कस्तो छ त गाइस, यस्तो भिड भाड छ है। बल्ल बल्ल यो माथिको घन्टी बजाइयो।
अब भित्र त यस्तो हुँदो रहेछ होइन, ठेलाठेल गरेर एकचोटि यस्तो ढोक्ने बित्तिकै समातेर है
पठाइदिइहाल्ने।
यहाँ चाहिँ सुनको बुलेट भेट भएको छ है।
यस्तो दामी ठाउँ रहेछ, यस्तो दामी ठाउँ रहेछ। र मैले गाइजहरूलाई देखाउनै पाइनँ यार। हैदराबादको गाडीमा चाहिँ चट्ट चारजना केटीहरू चाहिँ मजाले सनरुफ र झ्यालबाट निस्केर इन्जोय गरेर जाँदैछ ल। हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. अब केदारनाथबाट यो सोनप्रयाग आउँदाखेरि चाहिँ हामीलाई लगभग त्यस्तै 5 घन्टा जति लाग्यो है। अब हामी लाग्दैछौँ हाम्रो तेस्रो नाथ होइन, चार नाथमा अब दुई नाथ भइसक्यो, अब तेस्रो नाथ बद्रीनाथतर्फ हामी लाग्दैछौँ है। अब यहाँबाट बद्रीनाथ मात्र 220 किलोमिटरको छ। अब अहिले चाहिँ ट्याक्कै 2 बजेछ ल, ट्याक्कै 2 बजी है। अब यो माथि केदारनाथ जाँदाखेरि चाहिँ खच्चडहरू धेरै रोएको सुनियो, भ्या भ्या गरेर रुने रहेछ है। अब मोटो मान्छे, यता मान्छे, सामान यताउता सब हालिदिने रहेछ। अनि नेपाली दाजुभाइहरूको नि पसिना चुहिएको धेरै देखियो ल। अब उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ नि, कति छिटो हुन्छ, जतिसुकै पसिना आओस् छिटो छिटो माथि गएर अर्को मान्छे बोकेर तल आइहालौँ भन्ने हुँदो रहेछ होइन। अब दाम पनि मजाले पाउनु हुँदो रहेछ। अब नर्मल्ली आइसी 14-15 हजार चाहिँ जसको पनि लिने रहेछ। अब वेट हेरेर त्योभन्दा धेरै थोरै यताउता गर्ने रहेछ है। अब दिनको एकचोटि माथि एकचोटि तल, दिनको 2 टिप मात्रै मारी मान्छे बोक्यो भने त अब 20-25 हजार त दिनको कमाइहालियो। गाह्रो चाहिँ फेरि लास्टै गाह्रो छ है। अनि पैसा हुनेहरूले चाहिँ घोडा किनेर घोडामा चढाएर लाने रहेछ। अब बलियोहरूले चाहिँ आफू एक्लैले बोक्ने रहेछ। अब पैसा पनि छैन, आफू बलियो पनि छैन भने चाहिँ चारजना साथीहरू मिलेर त्यो डोली बोके जस्तै गरेर बोकेर लाने रहेछ। अब यस्तै छ गाइज। अब जे होस् उता दुबई कतातिर गयो भन्दा त यतातिर कमाउने हो। अब यो 6 महिनाको सिजनको मेलामा मारी 6 महिना काम गऱ्यो, अनि 6 महिना आफ्नो परिवारसँग मजाले नेपालमा बस्यो। अब ठिक ठिकै छ भनौँ न गाइज। ल अब सिमसिम सिमसिम पानी पर्न थाल्यो है, हाम्रो यात्रा सुरु भइसकेको छ। अब यसो बाटोको भ्यूहरू के कस्तो छ हेरौँ है त गाइज। यहाँ गाडीको पार्किङ नभएर हेर्नु त यहाँ ल टनाटन गाडीहरू रोकेर यसरी राखेको छ ल। पार्किङ पनि फेरि बेसरी महँगो होइन, दिनको 300 रुपियाँ, त्यो पनि आइसी। नेपाली त यहाँ कहाँ चल्छ र है, यस्तो छ ल। ल यहाँनिर चाहिँ यो बाह्रै दुई टुक्रा हुने गरेर गाडी झरेको रहेछ ल। हैट, हामी त टप पाहाडमा छौँ है। यस्तो छ बाटो, टप डेन्जर छ ल। अहिले नेपालमा भए भए यस्तो बाटोमा कम उफ्रिँदै जानु पर्थ्यो ल। चट्ट लाएर सब कुराको बन्दोबस्त छ क्या। अब ऊ त्यहाँनिर ठुलो एउटा बस आएछ है, त्यो बसले गर्दा सब गाडी ब्याक गर्दैछ ल। भनेको हाम्रो पुलिस आएछ। ओहो, एक्सिडेन्ट भएछ जस्तो छ। अब हाम्रो गाडी त छिरिहाल्छ है। अब यस्तोमा ल्याङल्याङ गरेर नि हाम्रो फुर्सदै छैन क्या। ओहो, बम्पर सम्पर उड्ने गरेर हान्दैछ ल। खै त हामीलाई त बाटै छोड्दैन त यहाँ पुलिस हवलदार। ल यति हामीलाई छोड्दै जानुहुन्थ्यो। चलेङ्गे। यहाँ होटेलहरू पनि फेरि डेन्जर डेन्जर छ क्या, पाहाड जस्तो पनि छैन है। ऐट झोलाले छोएर फेरि खसिरहला। ओएमजी, ल सक्यो बाटो त छैन। जान्छ त निजल यहाँ, ट्राई गरौँ है। झोला अड्केला भन्ने हो क्या, कोतारी हो नि फेरि यसको गाडीलाई। ओह ऐट गाडी चाहिँ छोएन, यो बाइकको गियर चाहिँ चेन्ज गर्ने चाहिँ छोयो ल। अब इन्डियनहरूले त बाइक चलाउँदाखेरि धेरै जसोले हेलमेट लगाएको हुँदैन नि त।
अनि ठाउँ ठाउँमा बोर्ड बोर्डमा हेलमेट लगाओ ज्यान जोगाओ भनेर लेखेको हुन्छ भने थैट। अनि हेलमेट यहीँ बोकेको हुन्छ, ट्राफिक देखेपछि फुत्त लाउँछ अनि फेरि खोल्छ। इन्डियनहरूलाई कसले सक्ने कसले।
यो ट्याङ्क ब्यागको चेन बिग्रेर यसो बनाउन आएको, साउजी छैन रहेछ है। अब 5 मिनटमा आउँछु रे, कहिले हो कहिले हो। ल हाम्रो निजोल चाहिँ यहाँ बच्चाले जस्तो कुरकुरे खान लाग्छ है काहीँ कुहीँ। हामीले चाहिँ यहाँ आँप पनि खायौँ अलिकति है, रसिलो रहेछ एकदम।
यो पसलमा मजाले चेन बनाइदिनु भयो है। अब यहाँबाट बद्रीनाथ जाँदाखेरि चाहिँ यसो छोटो बाटो पनि एक दुईवटा भन्दै हुनुहुन्थ्यो है। चोप्ता तुङ्गनाथमा नि एकदम बढिया जग्गा है भनेर भन्दै हुनुहुन्थ्यो है। अब हेर्दै जाउँ के के हुन्छ। ल हामी चाहिँ अहिले गुप्त काशी भन्ने ठाउँमा छौँ है। अब यहाँबाट चाहिँ बद्रीनाथ जानलाई अलिक छोटो नै पर्छ अरे। अब हजुरहरू ऋषिकेशबाट सिधै बद्रीनाथ जाँदै हुनुहुन्छ भने चाहिँ रुद्रप्रयागबाट सिधै लाग्ने भयो। अब केदारनाथबाट दर्शन गरेर बद्रीनाथ पनि जाँदै हुनुहुन्छ भने चाहिँ गुप्त काशीको त्यो पिपल बोटको रुखबाट लेफ्ट टर्न हानेर यो चोप्टाको बाटोबाट जान सकिन्छ है। अब यो चोप्टामा पनि सेम केदारनाथको जस्तै डिटु हुबहु त्यस्तै खालको मन्दिर रहेछ, मात्र बाइक रोकेको ठाउँबाट 4 किलोमिटर मात्रै हिँड्न पर्ने रहेछ है। अब हामी चोप्टाको बाटो हुँदै बद्रीनाथ जाँदैछौँ है गाइस। अब उता कुण्डतिरबाट गयो भने चाहिँ 5 किलोमिटर लामो हुन्छ, तर अफरोड छैन भनेर भन्दै हुनुहुन्थ्यो है। अब यहाँ चाहिँ त्यही 2 किलोमिटर जति अफरोड छ अरे। चट्ट लाएर अब पुल क्रस गर्दैछौँ गाइस हामी। यो प्रयाग भनेको चाहिँ तिनवटा नदीको सङ्गम रहेछ है। अब यो रुद्रप्रयागमा तिनवटा नदी जोडेको छ नि त। अब हामी चाहिँ यो बिचबाट आउँदाखेरि चाहिँ नदीलाई अलि माथितिरबाटै क्रस गरे हुनाले यो डाँडा घुम्नु परेन, नत्र ऊ उहाँ तल झरेर पुल तरेर फेरि यता फर्किँदा त लामै पऱ्यो नि त। ल यहाँबाट टुङ्गानाथ चाहिँ 33 अनि चोप्टा 29 सिधै माथि भनेर देखाएको रहेछ है। ओइ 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 ओइ, ठाउँ ठाउँमा बोर्ड हाले हुन्छ क्या इन्डियामा चाहिँ, यो चाहिँ धेरै सजिलो हो। ल यो बाटोलाई चाहिँ केदारनाथ बद्रीनाथ मार्ग भनेर भन्दो रहेछ है, ऊ त्यहाँ बोर्डमा लेखिरहेको थियो। अब छोटो चाहिँ छोटो, तर स्पिड कुदाउन नपाएपछि उस्ता उस्तै हुन्छ जस्तो छ ल समयको हिसाबले हेर्दाखेरि चाहिँ।
ल हाम्रो बाबाहरू चाहिँ यहाँ चोप्टा जाने बाटोमा मजाले खाना बनाएर खाँदै हुनुहुन्छ है। ऊ त्यो थालमा पुरा रोटी नै रोटी रहेछ।
4 बजेर 15 मिनट गइसकेको रहेछ। अब हाम्रो उहाँ बाबाजीहरूको खानासाना पाकेर खाँदाखेरि अब 1-1.5 घन्टा लगाइहाल्छ। अब आज टेन्ट सेन्ट टाँगेर हाम्रो बाबाहरू चिलिम पड्काएर त्यहीँ बाटो छेउमै सुत्ला जस्तो छ ल। मजाको शान्त जङ्गलमा आइयो ल। यहाँ पनि पुरा गाडी लिएर पुरै डिक्ची सिक्चीमा पकाएर खाँदैछ है। अब पुरा जङ्गलको बाटो रहेछ, यस्तो सानो सानो गाडीहरू चाहिँ टन्नै हिँड्ने रहेछ है। अब रात पऱ्यो भने चाहिँ गाह्रो पर्छ हामीलाई नि ल। अब इन्डियामा त गाडी अलि सस्तोमै पाउँछ नि त, 4-5 लाखमा अब ठिक्कको खालको गाडी पाउँछ। चट्ट चामल सामल लिएर आयो, जङ्गलमा दाउरा बाल्यो, मजाले पकायो, गाडीमै सुत्यो। जस केटाहरूले इन्जोय गर्दैछ। अब नेपालमा भयो भने अब 3-4 लाखमा त बाइक त नआउने भइसक्यो। कस्तो घना जङ्गलभित्र छिरियो भने खै बेलुकाको 5 बजिसक्यो है। जे होस् अब आवत जावत गर्ने गाडीहरू चाहिँ टन्नै छ छन चाहिँ। अब जङ्गलमा परेर पङ्चर भयो भने के गर्ने भनेर दिमागमा आइरहेछ मलाई ल। अब यहाँ यत्रो ठुलो गाडी छ यस्तो सानो बाटोमा है, अब यसलाई ओभरटेक गर्ने पो कसरी त ल। अब एक दुई चार हर्न बजाइदिनु पऱ्यो, दुई तिनचोटि बत्ती बालिदिनु पऱ्यो। उताबाट गाडी आइरहेको रहेछ। ओहो, अब ट्याक्कै यसले साइड लगाएको बेला ओभरटेक हानिदिइहाल्नुपर्छ ल यही बेलामा। हैट, साह्रै सानो बाटो यार, त्यो गाडीको छेउछेउ बिस्तारै गयो भने त कहिले पुग्ने हामी, यात्रा टाढा पो छ त हाम्रो त। हैदराबादको गाडीमा चाहिँ चट्ट 4जना केटीहरू चाहिँ मजाले सनरुफ र झ्यालबाट निस्केर इन्जोय गरेर जाँदैछ ल। जङ्गलै यस्तो बवाल छ अनि इन्जोइङ है केटा हो, इन्जोइङ। हामीलाई यहाँ बाटो छोडिदिइसक्यो, हामी लागौँ ल, यिनीहरूलाई इन्जोय गरेर बिस्तारै जान दिउँ है। यस्तो आनन्दको ठाउँ छ कि, यस्तो आनन्दको ठाउँ छ कि त्यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र बाइक कुदा जस्तै भइरहेछ ल। पिच पनि फेरि यस्तो बवाल क्या फेरि ल, टर्निङ फेरि ओएमजी। त्यो गुप्त काशीबाट हामी यता आउने बेलामा पुलिसले बाइकमा फुल ट्याङ्की तेल छ कि छैन भनेर सोध्दै थियो, हामीले छ भने ल त्यसो भए जानुहोस् भन्दै थियो। यहाँ त पेट्रोल सेट्रोल हाल्ने यताउता होटेल सोटेल केही पनि छैन रहेछ ल।
जङ्गलै जङ्गलको बाटो होइन, बाइक राइड गरेर हामी चाहिँ अहिले चोप्टामा आइपुग्यौँ है। अब यो चोप्टाबाट चाहिँ अलिकति माथि टुङ्गानाथ भन्ने एउटा महादेवको मन्दिर रहेछ। बनावट चाहिँ सेम केदारनाथको जस्तै छ है। अब 4 किलोमिटर हिँड्नुपर्छ अरे। अब यो झोलासोला के के भएको हुनाले अब सुरुमै उता जाने भन्दा आइएन है। अब 4 किलोमिटर भए पनि हामी जाँदैनौँ। अब तपाईँहरू चाहिँ केदारनाथबाट बद्रीनाथ जाँदै हुनुहुन्छ होइन, यो चोप्टामा चाहिँ एक बास बस्ने गरेर आउनु है। टुङ्गानाथ एकदम बवाल मन्दिर छ यता है। अनि दाल भात नखाएको पनि धेरै दिन भएको थियो है। अब यहाँ चाहिँ हामी दाल भात खाँदैछौँ ल। निजोल, धेरै दिनपछि दाल भात हेर्न पाइयो नि त ल। ओहो, यहाँ इन्डियामा चाहिँ जता नि रोटी मात्रै पाउने के, रोटी खाँदा खाँदा यहाँ वाक्क भएर ल यस्तो डेन्जर दाल तरकारी भात खाँदैछौँ है गाइज हामी। अब हाम्रो दाइले अर्को नि खाना लिएर आइसक्नुभयो।
एकदम मिठो छ।
सब डाल्दो, बहुत दिन बाद दाल भात खायो है।
वो खास मेथो।
जहाँ गयो नि रोटी के। अब ड्याममा लाएर ल यति खाऊँ, योभन्दा धेरै नखाऊँ फेरि होटेलवाला तर्सेला हिँड्छ। मजाले ल दाल भात तरकारी घरमा सधैँ खाएर आयो भने चाहिँ मिठो नहुने। एक हप्ता नहुने, 4-5 दिन, 4-5 दिन दाल भात खान नपाउँदा क्या मुख चिला जस्तो भएर थेत हो गया। हस्, धन्यवाद।
चोप्टामा त के हो, माथि त पुरा टेन्ट सेन्ट हालेर एकदम गर्मी छल्नलाई एकदम दामी ठाउँ रहेछ ल, हरियाली है। ऐट, चट्ट गाडीमा यसरी आएर वान नाइट स्टे गर्न त मजा आउँछ त यहाँ त। चोप्टा। ऐट, बाँदर पनि रहेछ है गाइस यहाँ, रातो चाक बोकेर हिँडिरहेछ बाँदर चाहिँ।
यहाँ माथिबाट चाहिँ चोप्टाको भ्यू देखेको छ है। यस्तो छ ल जङ्गलै जङ्गलै। अब हामी उहाँ माथितिर लाग्दैछौँ। टप डेन्जर भ्यू देखेको छ यहाँबाट ल।
होइन, यो यस्तो सानो डाँडामा नि कति मान्छेहरू घुम्न आएको होइन, म त 3 छक्कै परिसकेँ भने ल। हैट, यहाँ बाटो पहिरो गएको रहेछ है, च्याट्ट लाएर यसलाई यसो ओभरटेक हालिदिउँ। अघि त्यहाँ बाटो छोडिदिएको, यहाँ पेले पेले गरेर घुइँचो छ गाइज, घुइँचो गाडीको ल। फेरि यहाँ जाममा परे जस्तो छ हामी। शीतल चाहिँ फेरि लास्ट शीतल छ है गाइज, बाटो सानो छ है। अब धन्न बाइक चाहिँ छिर्दो रहेछ। जय शम्भो। ओहो, इमर्जेन्सी लाइट बालेर आएकोलाई चाहिँ छोडिदिनुपर्छ। गाडीमा त्रिशूल बोकेको रहेछ, त्रिशूल। ओहो, ल गयो गयो। तलतिर धेरै गर्मी छ, मान्छेहरू गर्मी छल्न टनाटन आउने रहेछ ल। हैट, हाम्रो नेपालमा पनि यस्तै डाँडा काँडामा यस्तै राम्रो बाटो भएको भए यस्तै गाडी लिएर घुम्न आउनेहरू कति हुन्थ्यो होला ल। ठाउँ चाहिँ एकदम राम्रो हो, तर त्यहाँसम्म पुग्न चाहिँ बाटो एकदम खतम छ नि त। अब यस्तो कार लिएर गयो भने त कता कता छुन्छ छुन्छ। ओहो, यो बाटो आएर ए त्यो सानो बाटो आयो, हाइवेबाटै जानुपर्ने, अलिकति लामो भयो नि जस्तो लागिरहेको थियो है। अब अहिले चाहिँ मस्त लाग्यो है नयाँ रुटको बाटो। यो चाहिँ केदारनाथबाट बद्रीनाथ जाने पुरानो रुटको बाटो रहेछ गाइज है। ओहो, लास्ट स्टेसन जस्तो छ यो चाहिँ ल। ल मान्छेहरू यहाँ के भएछ, यहाँ फेरि पैसा खोताल्दै हो कि क्या हो, टनाटन मान्छे आउने रहेछ ल। ए बाइक राइडको लागि यहाँनिर झोलामा रेनकोट सेनकोट हालेर। ऐट,
ल यो गेटबाट चाहिँ टुङ्गानाथ जान सकिन्छ है। अब यो चाहिँ पञ्च केदारनाथ मध्येको एक केदारनाथ होइन, डिट्टो हुबहु सेम त्यस्तै छ है। अब हामी माथि जान चाहिँ सकेनौँ है, 4 किलोमिटर हिँड्नुपर्छ अरे। अब बद्रीनाथ पुग्नुपर्ने छ। मैले यहाँनिर एकचोटि एक टुङ्गानाथको फोटो हालिदिएको छु, एकचोटि हेर्नु है त ल। हर हर महादेव।
अब हामी यहाँबाट एक मोड्दैछौँ है। अब यहाँनिर भएको भिडभाड जति सबै उहाँ टुङ्गानाथ महादेव जानेको भिडभाड रहेछ है। सेम डिट्टो हुबहु केदारनाथ छ ल। अब केदारनाथ जानलाई चाहिँ धेरै हिँड्नुपर्छ है। यहाँ चाहिँ अब जम्मा 4 किलोमिटर हिँडे पुग्छ। बम बम भोले। ल यो टुङ्गानाथ जाने चाहिँ पुरा टपमा रहेछ है। अब त्यत्रो उकालो चढ्यो, अब फेरि हामी ओह्रालो झर्दैछौँ है। अब यो अगाडि यो ट्याक्सीले हामीलाई बाटो नछोडेर कस्तो ल। ओहो, टप डेन्जर पुरा नेपालको भाइ आउने खालको बाटो छ ल। अब यसले नछोडेर सुख, उताबाट गाडी आएपछि
बाटै नछोडिदिएर छोड्न मिल्ने ठाउँमा पनि नछोडिदिने के। ल यहाँ हाम्रो बाबाहरू पैदल चार धाम हिँड्दै हुनुहुन्छ ल, त्यो पनि मान्छे बोकेर भाइ।
ल उहाँ चाहिँ चार धाम यात्राको लागि निस्किँदै हुनुहुन्छ है। अब मजाले उहाँलाई बोकेर, अब किन यसरी बोकेको हो है, चार धाम तीर्थयात्रा अरे। हैट, मान्छेहरू हिँडेर जान मात्रै त गाह्रो हुन्छ, बोकेरै जाँदै हुनुहुन्छ ल।
मान्नै पर्छ यार उहाँहरूलाई त ल। ओहो, के के हो के के हो, मान्छेहरूले नि सङ्घर्ष रोज्छन् भने। अब हुन त धर्म गर्न हिँडेको मान्छेलाई त्यस्तो भन्न नि मिलेन है। उत्तराखण्ड पुलिस रे, साइड लागो साइड लागो भनिसक्यो ल। पुलिसलाई नि गाह्रै छ। हाम्रो यो नेपाली बाइक चाहिँ कहीँ चेक गर्दैन बा, त्यत्रो पैसा तिरेर यार ब्याङ्क ग्यारेन्टी हाल्यो, पर्मिट बनायो, यान त्यान गऱ्यो, यसो एक दुई ठाउँमा त चेक गर्नु नि भने। यहाँसम्म आइपुग्यो, अहिलेसम्म एकचोटि कहीँ चेकिङ भएको छैन ल। अघि उहाँ चोप्टामा 60 किलोमिटर थियो चमौली है। अब आधी बाटो जति चाहिँ हामी आइपुगेछौँ। अब मात्र 26 किलोमिटर बाँकी छ। बाइक कुदाउन मिलेन क्या, मेन कुरो जङ्गलै जङ्गलको बाटो छ, यस्तो जङ्गल छ ल। अहिले बेलुकाको 6 बज्न लागेछ ल। अब धन्न अहिले यो गर्मी महिना भएको हुनाले 7 7:30 बजीसम्म उज्यालै हुन्छ। अहिले जाडो महिना भयो भए त जङ्गलमै छामछुम छामछुम गर्दै हिँड्नुपर्ने रहेछ हामी त ल। यहाँ अगाडि एउटा स्कर्पियो छ है, बच्चाले पुरा टाउको निकालेर भमिट गर्दैछ ल। एक ओभरटेक हान्यो भए त हाम्रो जिउमै गरिदिने रहेछ बाबुले ल। हेर हैट, अब यसलाई देब्रेबाट ओभरटेक हान्नु पऱ्यो। ए रोक्यो रोक्यो ल, गाडी रोकिदियो। जस्ट वेट है, थोडा थोडा हैट ल। हैट, पञ्चकेदारको 5वटै मन्दिर यतै छ जस्तो छ ल। यहाँ ठाउँ ठाउँमा यसो बोर्डहरू देखाएको थिएँ मैले है। अब यहाँ मान्छेहरू यस्तो यो पहाडी बाटोमा किन धेरै आउँदो रहेछ भनेर भन्ठानेको त पञ्चकेदारको 5वटै मन्दिर यहीँ रहेछ ल। डेन्जर पहाडमा आएर यहाँ दह्रो गाडीको घुइँचो लागेको रहेछ है। चमौली मात्र 12 किलोमिटर। अब यो कारले त बाटो छोडिदियो। अब यहाँनिर मुनि पुरा भिड छ ठुलो है गाइस। अब यहाँ चाहिँ ऊ ठुलो सहर देखियो त यताबाट ल। अब चमोली यही होला जस्तो छ भनेर भनेको होइन रहेछ। 12 किलोमिटर भनेर त टाढै हुन्छ नि त। अब हाइवे पुग्ने बेला होला है गाइज, मात्र 12 किलोमिटर बाँकी छ। त्यसपछि सन्न न न न कुदाउन मिल्छ। ओहो, चमौली आइपुग्यो है। अब यहाँबाट चट्ट लाएर देब्रे लाएर बद्रीनाथ जान सकिन्छ है। अब मात्र 90 किलोमिटर छ ल। डेन्जर सर्टकट बाटो हाने यो हाइवे पनि अलिअलि मनाङतिर गए जस्तै खालको भाइब्स आउने बाटो छ ल। ट्रक एउटा आएपछि पुरै रोकेरै छोडिदिनु पर्ने रहेछ। माथि ठुलो ढिस्को छ ल। हैट, गाडी फेरि आइ गर्ने रहेछ, यो सानोले त जान्छ। बद्रीनाथ जाने बाटो त ठाउँ ठाउँमा डेन्जर बिग्रिया रहेछ त ल। ऊ त्यहाँनिर खतरा पहाड पनि छ एउटा। हैट ल गाइज, बद्रीनाथ जाँदाखेरि त सानोतिनो सुरुङभित्र पनि छिर्न पर्ने रहेछ है। हैट, के हो, केही देख्दैन त यार, अप डाउन गर्दा पनि देख्दैन धेरै। त्यही 50 मिटर जतिको रहेछ यो। डेन्जर सुरुङबाट निस्क्यो ल। माथि त्यहाँ दह्रो पहिरो आउने ठाउँ रहेछ होइन, त्यो पहिरो आएको आयो भएको हुनाले सुरुङै बनाइदिएछ ल। हल्का फुल्का अँध्यारो हुँदै गयो है गाइज ल। अब गाडीको चाहिँ पुरा ताँती लागेको छ है। अब चार धामको यात्रा हिँड्नेहरू मान्छे पनि थुप्रै छन् बाटोमा ल। ल यहाँ अगाडि 4-5वटा बाइक छ है, अगाडि यत्रो ठुलो झन्डा राखेर है। अब रात पनि परिसक्यो गाइज, अब बिस्तारै उहाँहरूकै पछि पछि लाग्दैछौँ हामी ल। ओहो, क्या बत्ती टल्किएको यार। अब यहाँ माथि कता कता जाने बोर्ड देखाइरहेको छ है। बद्रीनाथ मात्र 25, अझै 25 छ त यार। कहिले पुग्ने हामी अब, कहिले? ओ वो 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 वो, यस्तो डेन्जर जाम ल। राति आएको पनि अलि ठिक ठिकै भयो जस्तो छ। अहिले यहाँ दिउँसोको बेला पऱ्यो भए कम रोड तातिन्थ्यो यो। अब आइपुग्यो है ल, दुई लाइनको चेकिङ आइपुग्यो।
यस्तो दामी ठाउँ रहेछ, यस्तो दामी ठाउँ रहेछ। र मैले गाइजहरूलाई देखाउनै पाइनँ यार। यहाँ डाँडा हेर्नु नि, डाँडा यहाँ ल यस्तो भिरालो डेन्जर खालको बाटो छ है।
यहाँनिर चाहिँ एउटा ड्याम पनि रहेछ है। यस्तो मजाले सेतो खालको पानी बगिरहेको छ। जताततै यस्तो ढुङ्गै ढुङ्गाको चेप चेपबाट हिँड्न पर्ने छ है गाइज बाटो चाहिँ। ल
अब मात्र 1 किलोमिटर बाँकी छ गाइज है। यस्तो ठाडो उकालो चढ्यो कि, यस्तो ठाडो उकालो चढ्यो कि यो बद्रीनाथ मन्दिर त खोलाको किनारामा जस्तो लागेको थियो।
ल हामी चाहिँ बद्रीनाथ आइपुग्दा रातिको 9 नै बज्यो है। अब रुमतर्फ लाग्दैछौँ। यहाँ चाहिँ 1500 घटी चाहिँ कहीँ पनि रुम नपाइने रहेछ है। अब भोलि भेटौँला है त guys।
Good morning from Badrinath. अब हामी हिजो बसेको होटेलबाट निस्किसकेको छौँ है। अहिले चाहिँ बिहानको 7 बज्यो। अब बिहानको वेदर चाहिँ एकदम शीतल शीतलै छ भनौँ न है। अब पुरा डाँडाको चुचुरातिर चाहिँ हल्का फुल्का घाम आइसकेको छ। अब बद्रीनाथ मन्दिर यहाँबाट त्यस्तै 600-700 मिटर जति छ है। अनि यहाँ पनि हाम्रो भरिया दाईहरू हुनुहुँदो रहेछ है। चट्ट लाएर मान्छे बोक्नको लागि यताउता खोजेर हिँड्दै हुनुहुन्छ है। ल यहाँ दह्रो हल्ला गरिरहेछ बिहान बिहानै। अब हामी मन्दिरतर्फ लाग्दैछौँ है त गाइज। ल यहाँ चाहिँ दह्रो ठुलो धर्मशाला बन्दैछ है गाइज। अनि यहाँ बोर्डमा बद्रीनाथ टेम्पल यता भनेर एरो देखाएको छ है। ल गाइज एउटा महाकालको टोपी पनि किनियो है। चट्ट तातो चाहिँ तातो आउने रहेछ। अब मलाई कस्तो देखिरहेछ त ल। एउटा उहाँ माथि केदारनाथमै लिन मन लाग्थ्यो है। अब लिन त धेरै कुरा लिन मन लाग्छ, अब बोकेर लान चाहिँ गाह्रो भएर है। अब हाम्रो निजललाई यहाँ ठिक भएको साइज नपाएर यता माथितिर खोज्न आएको थियो। ऊ यहाँनिर टोपी खोज्दैछ हाम्रो निजोल पनि है। पाकिस्तानी टोपी लिएछ ल। खै निजोल यता हेर त है, यही भयो। अच्छा ल तिमी त बहुत अच्छा। म नि महाकाल। यहाँ चाहिँ सुनको बुलेट भेट भएको छ है। सिट पनि मजाले यो साह्रो न साह्रो रहेछ है। त्यो भुइँमा बसे जस्तो चाक दुख्छ यसले है। चट्ट लाएर फोकस लाइटहरू बत्ती सत्ती अगाडि दुईवटा तरवार है, सब सुनको छ र धन्न सक चाहिँ सुनको छैन रहेछ है। बाबा यहाँ स्ट्यान्ड हेर्नु नि, स्ट्यान्ड सिंहको खुट्टाको स्ट्यान्ड छ ल। यस्तो कडा रहेछ गाइज बाइक। ल अब एकचोटि यसो सर र अगाडिबाट पनि एकचोटि भ्यू हेरौँ है त गाइज कस्तो छ। भ्रुम भ्रुम। लास्ट टाइम त्यो सुनकाण्डको केस हुँदाखेरि त्यो पशुपतिमा भेटेको बाइक छ नि, ठ्याक्कै त्यही बाइक जस्तो लाग्यो मलाई है। मजाले चढ्यो, सिट एकदम साह्रो साह्रो रहेछ है। अब हाम्रो निजल गरेर हाम्रो टोपी है गाइज, छुट्टा छुट्टै टोपी लिएको छौँ है। अनि यहाँबाट एक बद्रीनाथको दर्शन गरौँ है त गाइज। ल जय बद्रीनाथ। ल यो चाहिँ तप्त कुण्ड है गाइज, यस्तो मजाले तातो पानीको बाफ आइरहेको छ है। अब टनाटन मान्छेहरू नुहाउँदै हुनुहुन्छ। बद्रीनाथ जान पनि अब ऋषिकेशमा रजिस्टर गरेको यो स्क्यान गरेर यस्तो एउटा टोकन दिँदो रहेछ है। अब त्यो टोकन लिएर हामी अघि बढ्दैछौँ है गाइज। अब यहाँ चाहिँ यो टोकन यसरी देखाएपछि बल्ल जानु पाइन्छ ल। टोकन नभए त यताबाट छिर्ने भने त त्यस्तै रहेछ ल। ल हाम्रो निजोल त्यहाँ यसो पानीमा डुब्न गएको थियो, लास्ट तातो छ अरे पानी है। अब यहाँ कुण्डमा पनि एकजना मान्छेहरू डुबिरहेको छैन क्या। निजोल त्यहाँ पानीमा हाम फालिदेऊ न। आता लास्ट तातो छ अरे पानी ल। हो लास्टै तातो हो। अब मजाले डुबुल्की मार्ने भने सब इच्छा चकनाचुर भइहाल्यो नि ल। यहाँ भित्र रहेछ नि त मजाले नुहाउन मिल्ने कुण्ड ल। यहाँ चाहिँ सबजना मान्छेहरू मजाले डुबुल्की मारिरहनु भएको छ है। बस्दै गएपछि ठिक्क हुने रहेछ ल। हाम्रो निजल बस्दै गएपछि ठिक्क हुँदो रहेछ। सुरुमा एकचोटि पानीमा छिर्दा चाहिँ लास्टै तातो छ है, बस्दै गर्दा चाहिँ मजा छ है। यहाँबाट चाहिँ तातो पानी आइरहेको रहेछ है जल। आता लास्टै तातो छ यो ल। यहाँ भित्तामा चाहिँ मजाले बस्ने ठाउँ रहेछ है, मजाले बसिरहेको छु। अब सुरुमा एकचोटि छिर्दा त पुरानै फुस्केला जस्तो भएको थियो है, अहिले चाहिँ एकदम मजा भएको छ है गाइस, इन्जोइङ है केटा हो। निजल आउन यहाँ बज्ने ठाउँ छ। बाहिरको कुण्ड चाहिँ लास्टै तातो रहेछ है। अब यहाँ भित्र पनि एउटा सानो कुण्ड रहेछ, त्यहाँ चाहिँ तातो चाहिँ तातो तर खप्न सक्ने तातो रहेछ है। अब मस्त नुहाइ धुवाइ गरेर दर्शन गर्न अघि बढ्दैछौँ है गाइस। अब भिडभाडको चाहिँ कुरै नगरौँ है। अब चार धामको यात्रामा हिँड्नुभएकोहरू सबजना आउनुभएको छ है। अब मन्दिर ढोग्न नि गाह्रो गाह्रै पर्ला जस्तो छ। मजाले तातो पानीमा नुहाएको गर्मी पो भयो भने मलाई त ल। अब यो त यहाँबाट लाइन त तलैबाट लाग्नुपर्ने रहेछ त। ल हामी त यहाँबाट छिर्न मिल्छ होला भन्दा नि लाइन त उहाँ तलबाटै रहेछ ल। हैट, लाइन हेर्नु न, लाइन ऊ त्यो जस्तो छ नि यहाँबाट लाइन छ ल। अब यो त असम्भवै हुने भयो त यार। टाइट, म त यहीँबाट छिर्ने होला भन्दा नि कि। फाइनल्ली हामी लाइनको बिचमा यताउता मिलाएर घुसिसक्यौँ है। त्यहाँ एउटा पसल रहेछ, यसो प्रसाद किन्ने जस्तो गरेर भित्र घुसियो। अब लाइन बस्यो भए त ऊ उहाँ यस्तो टाढा कता हो कता हो, ल डेन्जर लाइन बस्नु पर्थ्यो। ल निजल बद्रीनाथको टिका बवाल देखाएको छ है। ल अब हामी अघि बढ्दैछौँ, अब धेरै अगाडि छैन लाइन। ल यो घन्टी चाहिँ एकदम माथि हाइटमा छ है। अब सबजनाले घन्टी बजाउने ट्राई गर्दैछ। अब हाम्रो निजोलले एक हान्दैछ है। ल निजोल 1 2 3 एन्ड गो। ल भ्याएन है। जय शम्भो। लास्ट गाह्रो रहेछ यार घन्टी बजाउनु त हो क्या। ल लाइन कस्तो छ त गाइस, यस्तो भिडभाड छ है। बल्ल बल्ल यो माथिको घन्टी बजाइयो। अब लाइन पुरा हाम्रो कोटेश्वरको जाममा जस्तै छौँ है हामी। अगाडि भिडभाड छ, ल अगाडि सर्यो है। अब अगाडि सरेपछि ओइ भर्रै एकचोटि सर्छ अनि एकछिनपछि फेरि बन्द हुन्छ। जय शम्भु। हाम्रो बद्रीनारायणको दर्शन गरेर बाहिर आयौँ है। अब भित्र त यस्तो हुँदो रहेछ होइन, ठेलाठेल गरेर एकचोटि यस्तो ढोक्ने बित्तिकै समातेर है पठाइदिइहाल्ने रहेछ।
पठाइदिइहाल्ने भिडभाडले
राइट, मैले त फर्स्ट टाइम यसरी भगवान् ढोकेको यार।
होइन, मजा हो फेरि।
मजा चाहिँ मजा हो, तर एक सेकेन्ड 5 सेकेन्ड पनि यसो केही भन्नै नपाइने क्या। ओहो ल हामी बाहिर आयौँ है।
लाइन नबसिकन बाहिरबाट हेरेर गयो भने चाहिँ भित्रको महत्त्व बुझिँदैन है।
भित्र यस्तो डेन्जर महत्त्व रहेछ ल। मैले त यसो बाहिरबाट हेर्दाखेरि यस्तो त रहेछ भनेर भन्ठानेको, भित्र टप डेन्जर रहेछ है गाइस। अब हजुर आउनुभयो नि लाइन बसेर भए पनि भित्र
ननुहाइकन लाइन बसेर चाहिँ मन्दिर प्रवेश नगरीसम्म भित्री आनन्द चाहिँ
तातो पानीमा नुहाएर पनि बवाल मजा आयो, एकदम शान्ति पायो ल मनले। हामी चाहिँ अब विशाल बद्रीनाथको दर्शन गरेर तल आइसकेको छौँ है। यस्तो भिडभाड छ, यस्तो भिडभाड छ, यहाँ केही गर्न नि नमिल्ने। यो चाहिँ अब बाहिर निस्किने गेट रहेछ है। चट्ट लाएर ओ यहाँबाट बाहिर निस्क्यौँ ल। जय नरनारायण। गाइस हामी चाहिँ अब बद्रीनाथ मन्दिरबाट माथि यसो खाजा खान आएको छौँ है। अब चार नाथको यात्रा मध्ये पशुपतिनाथ, केदारनाथ र बद्रीनाथको यात्रा चाहिँ सकियो है। अब हाम्रो के को बाँकी निजल?
हाम्रो चाहिँ सबैभन्दा प्रतीक्षा एकदमै
गाह्रो, धेरै लामो अमरनाथको यात्राको बाँकी छ।
भूगोलको हिसाबले यहाँबाट धेरै टाढा।
धेरै टाढा छ है, ठ्याक्कै उल्टो
जम्मू, अहिले हामी उत्तराखण्ड प्रदेशमा छौँ भने त्यो जम्मू कश्मीर जानुपर्छ।
ठ्याक्कै अब धेरै दिन लाग्छ यहाँबाट। अब हामीलाई लगभग 7 दिन त लाग्छ होला है, लगभग 7 दिन लाग्छ होला अमरनाथ जानको लागि है। अब हाम्रो यो बद्रीनाथको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त गाइज। अब अमरनाथको भ्लग सुरु हुन्छ है गाइज। ल अब यस्तो मारी भोक लागिरहेको थियो, मारी यो तरकारी सरकारी के के छ डाङडुङ खाँदैछौँ है त गाइज। ल बाई, किप वाचिङ है। अनि सब्सक्राइब गर्नुभएको छैन भने 1-2 सब्सक्राइब पनि हानिदिनु होला है।